नेकपा माओवादी केन्द्रको 6 दिनसम्म बसेको स्थायी कमिटी बैठकमा नेतृत्व परिवर्तनको आवाज चर्के रूपमा सुनियो। विशेष गरी पार्टीका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहालको चर्को आलोचना गर्दै नेतृत्व हस्तान्तरणका लागि लिखित प्रस्ताव नै अघि सारेका थिए। पार्टीलाई सुदृढ र रूपान्तरित बनाउनका लागि नेतृत्व परिवर्तन आवश्यक रहेको तर्क गर्दै उपमहासचिव शर्माले बैठकमा दाहालको विकल्पको खोजी गरेका हुन्। शर्माको प्रस्तावले पार्टीभित्र हलचल नै मच्याएको छ। शर्माको यस्तो प्रस्तावपछि पार्टी अध्यक्ष दाहाल र शर्माबीचको सम्बन्ध झनै चिसिएको छ। अध्यक्ष दाहालको नेतृत्वमा पार्टीले अब गति लिन नसक्ने भन्दै शर्मा नेतृत्व परिवर्तनको अडानमा छन् भने अध्यक्ष दाहाल यति सजिलै नेतृत्व हस्तान्तरण गर्ने पक्षमा देखिँदैनन्। यसले पार्टीभित्रको अन्तर्द्वन्द्वलाई थप बढावा दिएको छ। त्यसो त माओवादीभित्र गुट उपगुट मौलाएको र त्यस्ता गतिविधिलाई रोक्न नसकेको पार्टी अध्यक्षले नै स्वीकारेका छन्। पार्टीमा देखिएको गुटबन्दीका कारण माओवादी टुटफुटको अवस्थाबाट गुज्रिँदै चोइटिँदै आएको छ। दाहाल र शर्माबीच देखिएको अहिलेको टकरावले समेत पार्टीभित्र विद्रोहको संकेत निम्त्याएको छ।
हामीले अन्तर्विरोधहरूलाई हल गर्न नसकेर आन्तरिक कलह र द्वन्द्वका कारण माओवादी टुक्रा टुक्रामा विभाजित भएको हो। अब यो ठुलो ढुङ्गाबाट चाहिँ यो फुट्दै टुक्रिँदै चोट्याउँदै एउटा लोहोरोमा आइपुगेको छ। तपाईँकै कुरा सुन्ने हो भने योभन्दा यो घोटिएर घट्ने ठाउँ छैन, बरु यसलाई बढाउन सकिने चान्सेस छ। माओवादीभित्र आन्तरिक समस्या अहिले केही पनि छैन। अलिकति यही घटनाक्रमहरूलाई बुझ्ने बारेमा जोडकोडहरूमा केही अन्तर रहेछन् भने हामी छलफल गर्छौँ, विशेष महाधिवेशन गर्छौँ, एकपल्ट जनतालाई सिँगै मुलुकलाई जुरुके हुने गरी अपिल गर्छौँ। यसबिच हामीले गरेका कमजोरी गरेका राम्रा गरेका जम्मै कुरा जनतालाई भन्छौँ, विश्वास आर्जन गर्छौँ र माओवादी यो चाहिँ मानिसहरूले सोचेको जस्तो सजिलै टुक्रिने या विभाजित हुने सकिनेमा छैन।
उपमहासचिव शर्माले बैठकमा पेश गरेको प्रस्ताव सार्वजनिक रूपमै छरपष्ट भएपछि अध्यक्ष दाहाल शर्मासँग झन रुष्ट देखिन्छन्। आइतबार अध्यक्ष दाहाल र महासचिव देव गुरुङले पार्टीभित्र शर्मा लक्षित सर्कुलर जारी गर्दै पार्टीका हरेक कुरा मिडियामा लानु सामान्य मूल्य मान्यताको उल्लङ्घन गरेको बताएका छन्। साथै सर्कुलरमा निजी स्वार्थ केन्द्रित गुट उपगुटको प्रवृत्तिलाई रोक्न नसकेको भन्दै त्यस्तो क्रियाकलापलाई निरुत्साहित गर्न समान विचार मिल्ने दलहरूसँग एकता गर्ने बताएका छन्। 35 वर्षभन्दा बढी समयदेखि पार्टीको नेतृत्व गरिरहेका अध्यक्ष दाहाललाई नेतृत्वबाट पन्छाउने रणनीतिमा उपमहासचिव शर्मा छन्। दाहालका विपक्षमा बोल्नेहरूको पार्टी परित्याग गरेको इतिहास माओवादीमा रहेको हुँदा शर्माले पनि पार्टी फुटाउन सक्ने चर्चा छ। यद्यपि पार्टी फुटाएर गएकाहरू ओझेलमा परेको हुँदा शर्मा माओवादीभित्र अन्तरसङ्घर्ष गरेर नेतृत्व फेर्ने कसरतमा देखिन्छन्। दाहाल र शर्माबीचको यो कलहले पार्टीलाई नयाँ दिशा नदिने बरु खस्किँदै जाने अधिकांशको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।